सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको सिद्धवावा सुुरुङ मार्गको ३ वटै बाइपासको ब्रेक थु भएको छ। आयोजनाले मुख्य टनेलको पनि काम तीव्र रूपमा गरिरहेको जनाएको छ। यस आयोजनामा 1126 मिटर मुख्य सुरुङको लम्बाइ रहेकोमा ब्रेक थु हुन अब 66 मिटर मात्रै बाँकी रहेको आयोजनाले जनाएको छ। सुरुङभित्र केही समस्या आए निस्कन मिल्ने गरी यहाँ 3वटा बाइपास बनाउने काम भइरहेको छ। तेस्रो र पहिलो बाइपासको ब्रेक थु भदौ तथा असोजमा भएकोमा दोस्रो बाइपासको ब्रेक थु यही 7 पुस आइतबारमा भएको हो। सिद्धवावा सुुरुङ मार्ग आयोजना अन्तर्गत कुल 3 मध्ये सबैको ब्रेक थु भएको छ। अब मुख्य टनेलको ब्रेक थु हुन बाँकी रहेको छ। यहाँ पहिलो बाइपासको लम्बाइ 151 मिटर, दोस्रोको लम्बाइ 161 मिटर र तेस्रोको लम्बाइ 130 मिटर रहेको छ। आयोजनाले जनाएअनुसार 26 भदौमा तेस्रो र 4 असोजमा पहिलो बाइपास खनेर सकिएको थियो। पहिलो बाइपास माथिल्लो सिद्धबाबा मन्दिरतर्फको र तेस्रो बाइपास दोबान ड्याम साइडतर्फको रहेको हो। अब मुख्य टनेलको पनि यही महिनाभित्रै ब्रेक थु गर्ने गरी काम भइरहेको छ।